म अहिले भर्खरै सरकारबाट बाहिर आउँदै गर्दा सायद तपाईहरुले पनि मैले पार्लियामेन्टमा दिएको स्टेटमेन्ट सुन्नुभयो होला। मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ। त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। एकचोटि असफल भयो भन्दैमा हामीले फेरि नेपालको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि, नेपालको समाजवादको आधार निर्माण गर्नको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि जाने उद्देश्य फेर्ने भन्ने कुरा हुन सक्दैन। पटक पटक त्यो प्रयास हामीले गरि नै राख्नुपर्दछ। तपाईहरुलाई थाहा छ, मैले त पछिल्लो चोटि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यमा आधारित भएर नै फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। कमरेड माधव कुमार नेपाल र मेरो बीचमा त यति धेरै छलफल जनयुद्धको कालभरि पनि भइ नै राख्यो। राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा, संविधान सभाका पक्षमा वातावरण कसरी तयार गर्ने भन्ने बारेमा थुप्रै बहस, विचार विमर्शहरू चलि नै राखे। हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो। तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निदो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन गणतन्त्र आउँदैमा। मैले धेरै भन्नु छैन। कमरेड पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, नेपालमा कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर त्यसको भूमिका लेखेर त्यसलाई नेपाली जनतासम्म परिचित गराउने पहिलो नायक र नेपाली क्रान्तिको चरित्रबारे प्रष्ट व्याख्या गर्ने रणनीतिकार हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। आज नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै एउटा नाम, जुन नामलाई सबैले सम्मान गर्ने, आदर गर्ने, जसका विचारलाई मूलभूत रूपमा समर्थन गर्ने कोही व्यक्तित्व छ भने त्यो कमरेड पुष्पलाल नै हो। कारण कमरेड पुष्पलाल नै नेपाली कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बन्न सक्नुहुन्छ। अन्य नेताहरूका तुलनामा कमरेड पुष्पलाल हामी सबैको र नेपालका सबै कम्युनिस्ट पार्टीहरूको विगतका तिता मिठा तमाम अनुभवहरू सहित यहाँ कुरा आइ नै सकेको छ। कमरेड पुष्पलाल जीवितै रहँदा अहिलेका ठुल्ठुला भनेका कम्युनिस्ट पार्टीका त्यति बेलाका अग्रज नेताहरूले पुष्पलाललाई गाली नै गरेर, आलोचनै गरेर, विरोधै गरेर समय बितेको थियो। तर यो हामी सबैको निम्ति खुसीको कुरा हो, अहिले सबै ती पार्टी र नेताहरू पनि गल्ती गरिएछ, पुष्पलाललाई त्यो स्तरको विरोध गर्नु ठिक थिएन रहेछ भनेर आत्मालोचना गरेको स्थिति छ र सबैले कमरेड पुष्पलाललाई सम्मान गर्नुपर्दछ। कमरेड पुष्पलालले खालि पार्टी गठन मात्रै होइन, नेपाली समाजको विकासको ऐतिहासिक भौतिकवादी व्याख्या गर्ने जमर्को गर्ने पहिलो नेता पनि कमरेड पुष्पलाल नै हो। नेपाली समाजमा मातृसत्ताको विकास कसरी भयो र यसको ऐतिहासिक भौतिकवादी व्याख्या गर्दै अहिलेसम्म कसरी आयो भनेर उहाँले जो मेहनत गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्ने जमर्को गर्नुभएको छ, त्यो बेलाको परिस्थितिमा साँच्चै त्यो असाधारणै मान्नुपर्दछ। त्यसकारण मेरो विचारमा अहिले विभिन्न समूहमा विभाजित कम्युनिस्टहरू पनि एकताबद्ध हुने आधार कमरेड पुष्पलाल बन्न सक्नुहुन्छ। कमरेड पुष्पलालले उठाएको झन्डा अहिले पनि हामी सबैको साझा झन्डा बनिराखेको छ, बन्न सक्छ। त्यसकारण आज कमरेड पुष्पलालको जन्म शताब्दीको अवसरमा हामी सबैले लिनुपर्ने एउटा प्रतिबद्धता भनेको के हो भने हामी अझ राम्रोसँग कमरेड पुष्पलालको अध्ययन गरौँ, उहाँका राम्रा कामहरूको बारेमा छलफल गरौँ, बहस गरौँ र त्यो आलोकमा अहिले कम्युनिस्टहरूमा देखिएका वैचारिक, राजनैतिक, साङ्गठनिक र सांस्कृतिक समस्याहरू समाधान गर्न कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा विमर्श गरौँ। मेरो विचारमा कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा सन्दर्भमा आयोजित कार्यक्रममा हामीले लिनुपर्ने दृष्टिकोण यही नै हो भन्ने मलाई लाग्छ र म सबैलाई अपिल गर्न चाहन्छु, हामीले नेपालमा सामन्तवादको मूलभूत रूपमा अन्त्य गरेपछि र हामी एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को नेपालका कम्युनिस्टहरूले गर्ने सँगै हामीले अब कम्युनिस्ट सिद्धान्तप्रति विश्वास गर्ने अनि राष्ट्रिय स्वाधीनता, राष्ट्रको आत्मसम्मानप्रति समर्पित हुने, वैदेशिक हस्तक्षेपका विरुद्ध जुझ्न चाहने र देशलाई जनवादी क्रान्तिका बाँकी कामहरू पनि पुरा गर्दै समाजवादतिरको यात्रामा अगाडि बढ्न चाहनेहरू अब एकै ठाउँमा केन्द्रित हुनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2074 को निर्वाचनमा हामीले पहिला निर्वाचनसँगै मिलेर लड्ने, त्यसपछि पार्टीलाई एकताबद्ध गर्दै अरू कम्युनिस्ट पार्टी बाँकी रहेकासँग पनि यही उद्देश्यका साथ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति समर्पित भएर एकताबद्ध गर्ने अभियानको सुरुवात हामीले गरेका थियौँ। हामीले जुन अभियानको सुरुवात गऱ्यौँ त्यसलाई पार्टी पङ्क्तिहरूभित्रबाट र आम जनपङ्क्तिबाट पनि राम्रो समर्थन र अनुमोदन प्राप्त भयो। निर्वाचन परिणाम, निर्वाचनमा जनताले देखाएको उत्साह र परिणाम जो झन्डै 2/3 अहिलेको निर्वाचन प्रणाली अन्तर्गत झन्डै झन्डै एउटै पार्टीलाई 2/3 पुग्ने असम्भव जस्तै हुने प्रणाली छ हाम्रो। फेरि पनि हामीले त्यो एकताको सन्देश जनतामा दिँदा त्यो एकताको सन्देशलाई जनताले सहर्ष स्वीकार गरेर त्यसलाई अनुमोदन गरिदिँदा हामी 2/3 नजिक पुगेका पनि थियौँ। तर त्यो बच्न सकेन, त्यसलाई बचाउन सकिएन। म अहिले त्यसको विश्लेषणतिर व्याख्यातिर जान चाहेको पनि छैन, अहिले यो एउटा कार्यक्रममा त्यो सम्भव पनि छैन। तर एकचोटि असफल भयो भन्दैमा हामीले फेरि नेपालको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि, नेपालको समाजवादको आधार निर्माण गर्नको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि जाने उद्देश्य फेर्ने भन्ने कुरा हुन सक्दैन। पटक पटक त्यो प्रयास हामीले गरि नै राख्नुपर्दछ। तपाईहरुलाई थाहा छ, मैले त पछिल्लो चोटि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यमा आधारित भएर नै फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। अहिले म त्यहाँ के के भयो भन्ने धेरै भन्न चाहन्न। मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पङ्क्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पङ्क्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पङ्क्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी सबै प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ, त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यहाँ अहिले भर्खरै हाम्रो कमरेड झलनाथ खनालले भन्नुभयो, झलनाथजीले, म चाहिँ त्यसको अहिले भर्खरको एकदम ताजा भुक्तभोगी हो। दलाल पुँजीवादको समस्या यति बेला नेपाली कम्युनिस्ट आन्दोलनभित्र, क्रान्तिकारी आन्दोलनभित्रको एउटा प्रमुख समस्या हो। म अहिले भर्खरै सरकारबाट बाहिर आउँदै गर्दा सायद तपाईहरुले पनि मैले पार्लियामेन्टमा दिएको स्टेटमेन्ट सुन्नुभयो होला। मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। त्यसकारण दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पक्कै पनि हामी सबैले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सङ्घर्षभित्र पर्छ। मैले अहिले यो मञ्चमा योभन्दा धेरै अहिले म भन्न चाहन्न। समयले बिस्तारै सबै तथ्यहरूलाई बाहिर ल्याउने नै छ, के के षड्यन्त्र, के के चालबाजीहरू कसरी भए भन्ने कुरा। र हामीले आज पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा प्रवचन गरिराखेका छौँ। हामीले लिने सङ्कल्प भनेको फेरि पनि इतिहासबाट शिक्षा लिने हो, विगतका राम्रा कामहरूबाट प्रेरणा लिने हो, कमी कमजोरीबाट शिक्षा लिने र त्यसलाई सच्याउन प्रयत्न गर्ने हो र राम्रा शक्तिहरूलाई, सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्दै समाजवादी आन्दोलनलाई नयाँ चरणमा पुर्याउन सङ्कल्प लिने हो। मलाई लाग्छ त्यही सङ्कल्प नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। मैले जति बेला जनयुद्धको नेतृत्व गर्दै थिएँ त्यति बेला पनि सकारात्मक शक्ति, प्रवृत्ति र नेताहरूको बीचमा हाम्रो लगातार छलफल हुन्थ्यो। अहिले यो कार्यक्रमको अध्यक्ष कमरेड माधव कुमार नेपाल र मेरो बीचमा त यति धेरै छलफल जनयुद्धको कालभरि पनि भइ नै राख्यो। राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा, संविधान सभाका पक्षमा वातावरण कसरी तयार गर्ने भन्ने बारेमा थुप्रै बहस, विचार विमर्शहरू चलि नै राखे, जसले एउटा नयाँ राजनैतिक वातावरण बनायो। जनयुद्ध र जनआन्दोलनलाई एकै ठाउँमा जोड्ने एउटा वातावरण बनायो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने आधार बन्यो। त्यति बेला जब हामी 12 बुँदे समझदारीको तयारीलाई अन्तिम रूप दिँदै थियौँ, म रुकुम जिल्लाको चुनमाङ भन्ने ठाउँमा केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्दै थिएँ। त्यहाँ हाम्रो बीचमा भइरहेका छलफलहरू, नेपालमा भएको दरबार हत्याकाण्ड र त्यसपछि निरङ्कुश राजतन्त्रको अभ्यास गर्न चाहने तथाकथित राजाहरूको प्रपञ्चहरू, त्यो सबैको विश्लेषणको आधारमा त्यो बैठकमा अब हामीले 7 राजनीतिक दलसँग सहकार्यलाई अझ घनीभूत बनाउनु पर्नेछ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना प्रबल भएको छ। र मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको चाहिँ पैदल यात्रापछि 7 राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटे मैले भूमिगतै रूपमा र हामीले 12 बुँदे समझदारी बनायौँ। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो, तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निदो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन गणतन्त्र आउँदैमा। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा